मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाजे घरैमा कसरी बस्ने जन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। देऊ बाँसुरी रुन्छ मेरो मन। मलाई छेक्यो जालैले लान्छ कालैले। धुन बाज्यो हो, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
स्कन्द भगवानको तिनवटा मानिएको छ। त्यही भएर भागवतको हरेक चतुर्थ स्कन्ध भागवतमा स्वयम्भू मनुको जम्मा तीनवटी छोरी थिए। मैले कुन कुन भनेको थिएँ बिर्सनुभयो, के के नामले? जसलाई कर्दम प्रजापतिलाई दियो, जसबाट कपिलको जन्म भयो, जसले साङ्ख्य योगको व्याख्या गरे भनेर मैले अघि साङ्ख्य योगको बारेमा भगवानको भक्ति गर्दाखेरि जुन भगवानको भक्ति गर्ने हो त्यसको एउटा मूर्ति अगाडि देख्नु। आँखा चिम्लाँदा यदि कृष्णको मन्दिरमा गएर कृष्णको पूजा गर्नुभएको छ भने कृष्णको यहाँ यस्तो छ, यहाँनिर मुकुट लगाउनु भएको छ, यहाँ वैजयन्ती माला पहिराउनु भएको छ, यहाँ पीताम्बर लगाउनु भएको छ, हातमा बाजुबन्द छ। शङ्करको ध्यान गर्नु पर्यो भने भगवान शङ्करको नाकको माला छ, बाघको छाला छ, त्रिशूल डमरू छ। गर्नुहोस्, बाइबलले नारीलाई मान्छे मानेको छैन। कुरानले त अहिलेसम्म साउदी अरबतिर हेर्नुहोस्, अरब दुवै कन्ट्रीमा दिनु पर्यो भने यो हामीलाई बिगार्ने, यो नारीलाई बिगार्ने हिन्दू धर्म हो। बिन्ती गर्छु दिदीबहिनीहरू, हाम्रो धर्मले जति सम्मान यहाँहरूलाई कसैले पनि गरेको छैन, यो बुझ्नु होला। अब परीक्षित महाराजलाई शुकदेव स्वामीले यही प्रसङ्ग व्याख्या गर्नुभयो। अब स्वस्थानीमा यहाँहरूले सुन्नुभएको छ। सतीदेवी सोह्रौँ छोरीको नाम, दक्षको छोरीको नाम सतीदेवी, जसलाई भगवान शङ्करले घर शङ्करलाई नबोलाउनु। यो कथा मैले भन्नु पर्दैन, यहाँहरूले सबैले स्वस्थानीमा सुन्नुभएको छ। भगवान शङ्करले नजाऊ नजाऊ भन्दा भन्दै सतीदेवी यज्ञशालामा सतीदेवीले भगवान शङ्करको अपमान भएको व्यवहारबाट अत्यन्तै असन्तुष्ट जाहेर गरिकन असन्तुष्टिको भावबाट एउटा शब्द प्रहार गर्नु दक्ष प्रजापतिसँग प्रतिवाद गर्दै भन्नुहुन्छ, न वेद बाधा ननु मर्तते मतिं स्वयैव लोके रमतो महामुने। सम भनेको कल्याण, कर भनेको गर्नेवाला, भगवान कल्याण गर्नेवाला प्रभुको जहाँ विरोध हुन्छ, जहाँ बेलपत्रको पूजा हुँदैन, जहाँ त्रिदण्डी राखिन्न यज्ञशालामा भने त्यो यज्ञ भगवान शङ्करको अपमान भएको यज्ञ हो। जहाँ भगवान शङ्करको अपमान हुन्छ त्यो यज्ञमा विघ्न हुन्छ भनेको छ। त्यही भएर शङ्कर आराध्य देव भगवानलाई कहिल्यै पनि अपमान गर्ने काम गर्नुहुन्न। यसरी परीक्षित महाराजलाई शुकदेव स्वामी यही प्रसङ्ग व्याख्या गर्नुभयो। अनि दक्ष नाम गरेको राजाले आफ्नो पत्नीको हत्या गर्ने काम गणले दक्षको यज्ञशाला विध्वंस गर्यो, दक्षको टाउको काटियो, यज्ञ विध्वंस भयो। सबैजन गएर हाकार हुकार चित्कार गर्दै भगवान शङ्करको पासमा गए। समस्त देवादिदेव महादेवको साथमा ब्रह्माजी लगायत समस्त जन गएर भगवान शिवजीको बार बार ध्यान गर्न लागे। जाने त्वामीशं विश्वस्य जगतो योनि विजयो शक्ति शिवस्य च परम एतत् ब्रह्म निरन्तरम। जगतको बीज भनेको शक्ति एउटा सामान्य हरिराम कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
कति राम्रो।
यस यज्ञ मूल समारोह समितिका संयोजक आदरणीय दिदीबहिनीहरू यो यज्ञमा अझै लहर आओस् भन्ने चिन्ता व्यक्त गरेर दिदीबहिनीहरू खटेर काम गर्दै हुनुहुन्छ।
आदरणीय सधैँभरि माध्यमिक विद्यालय थप प्रविधिबाट पढाउनको लागि अर्को प्रविधि थप्नुको लागि भवन निर्माण सहयोगार्थ धन्यवाद। त्यस्तै गरेर उपवाचक हुनुहुन्छ हाम्रा मित्र, त्यस्तै यस उच्च माविका प्राचार्य, महासचिव, सचिव, सम्पूर्ण भक्त वत्सल भगवान की, सम्पूर्ण पितृहरू की उपवाचक युवा हो कि होइन त? धेरै उत्साह बढेको छ। हामीले ठुलो पर्व मनाएको मैले महसुस गरेको छु। यो हाम्रो लागि पर्व नै हो। यो मोरङको भन्ने कुरो होइन, झारसाँधी पनि मधुमल्लै हो। यहाँ सबैले मजाले थैली फुटाएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यो मठ मन्दिर भन्दा पनि हाम्रो कि राधावर गोविन्द भगवान की जय भगवती।
यदि यहाँहरूले केही बुझ्नु भएन भने, केही शङ्का लाग्यो भने निर्धक्क भएर सोद्धा हुन्छ। यज्ञमा आएर बस्नुभएका समादरणीय अत्यन्त आदरणीय माननीय व्यक्तित्वहरू, यहाँहरू सबैजना जुट्नु, यहाँहरू सबैजना जुट्न उठ्न र यसमा समाहित हुनका लागि म कोही पनि नछुट्नका लागि म अनुरोध गर्दछु। र यसमा बाली विज्ञान यहाँ बसेर कृषिको नयाँ प्रयोग गरेर यो देशको समाजको समृद्धि गर्ने एउटा महान सङ्कल्प हाम्रो रहेको छ। यो सङ्कल्पमा सबैजना उठ्नका लागि, सबैजना जुट्नका लागि, हामी नफुट्नका लागि यहाँ कुनै जात, कुनै लिङ्ग, कुनै सम्प्रदाय, कुनै दल, कुनै पार्टी केही नभनिकन सबैजना हाम्रो यो महान अभियानमा समर्पित हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु मात्र होइन, गर्दछु। त्यसैले यहाँहरू सबैजना यो अभियानमा जुट्नका लागि म पुनश्च अनुरोध गर्दै आयोजक परिवारलाई अलि विशेष रूपमा यो यज्ञ हाम्रो हो, गुरुले हाम्रो लागि भन्दै हुनुहुन्छ, हाम्रै क्षेत्रको विकासको लागि। उत्तानपादको अर्थ हुन्छ जन्मदाखेरि पाउ पहिले जन्मिएको, पाउ माथि गएर जन्मेको हुनाले उत्तानपाद, पाद भनेको पाउ जन्म भयो। एक दिनको कुरा हो, एकदा सुरुचि पुत्र मङ्कमारोप्य लालयाम उत्तमं नारुरुक्षन्तं ध्रुवं राज्यभ्यनन्दत। एक दिनको कुरा हो, राजा उत्तानपाद नाम गरेको राजा रानी सुरुचि नाम गरेको रानीलाई साथमा लिएर सुरुचि रानीबाट पैदा भएको उत्तम भन्ने कुमारलाई सँगै साथमा लिएर दिव्य सभामा आउन लागे।
कहाँ गए होला आज? थोरै प्रजा मात्रै आएका छन् हाम्रो स्वागतार्थ। अचम्भित छु म त रानी।
रानी सुरुचि रानीबाट पैदा भएको उत्तम भन्ने कुमारलाई काखमा लिएर बडो प्रसन्न मुद्रामा राजा बसिरहेको बेलामा राजा पुग्नुभयो। मेरो भाइ पनि बाबाको काखमा खेलेको ध्रुव भन्ने कुमार खेल्दै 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 आउनुभयो। जब बाबाको न वत्स पतिभिन्नं भवनारूढुमर्हति न गृहीतो मया दत्तं कुचा। तँलाई यो राज्यको हकदार होइनस्, तैँले यो राज्य पाउनका लागि त जन्मेको होइनस्, यो राज्य त मेरो छोराको हो। अब तेरो आमा अभागिनीबाट पैदा भएको त आइज अनि जन्म लिए मेरो कान्छा छोरा भएर बोल्नै बोल्नु भएन। दिव्य सभा समापन भयो। अनि रानीलाई साथमा लिएर राजा आफ्नो दरबारतिर जानुभयो। यतापट्टि ध्रुव भन्ने कुमार आफ्नो आमालाई बार बार सम्झन लाग्नुभयो। आमा सम्झिकन धुरु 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 धुरु। अब सौतेली आमाले जङ्गल जा भगवानको दर्शन गर भन्नुभएको छ। यो भगवान भनेको के हो? यो भगवान परमात्मा कस्तो शक्तिशाली हो? यसको दर्शन मैले कसरी गर्ने हो? यही चिन्तित भएर यही विषयले अत्यन्त तिमीलाई कसैले गाली गलोज गर्यो कि, कसैले चुट्यो कि, पिट्यो कि, दण्ड दियो कि, कसैले अपमानजन्य भाषा प्रयोग गर्यो कि तिमी बार बार किन रोएको हो? सौतेली आमाको वचन बाणले मेरो मुटु छ्या छ्या भएको छ, मेरो मन विदीर्ण भएको छ। मलाई सौतेली आमाले बाबाको काख भगवान भनेको को हो? मैले भगवान पाउने कसरी हो? अत्यन्त विदीर्ण भएर आमा बार बार रुन लाग्नुभएको छ। छोरोलाई सम्झाउनु भयो, नरौ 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 नरौ, रुनु हुँदैन, समय आएपछि सबै कुरा हुनेछ। यसमा कति पनि गम्भीर बन्ने काम नगर्नु है। आमा बार बार सम्झाउन लाग्नुभयो। आमा त्यही छोरोसँग गएर सुत्दै हुनुहुन्थ्यो। त्यही बेला आमा निदाउनु भएको अनुभूति गरेर ध्रुवलाई निद्रा परेन। आफ्नो आसनबाट ध्रुव जुरुक्क उठ्नुभयो अनि उठेर आमालाई 3 पटक प्रदक्षिणा गर्नुभयो। ध्रुवले आमालाई हात जोड्नुभयो, मेरो आमा, म हजुरलाई छोडेर आजबाट सदा सदाका लागि म बिदा हुँदैछु। हात जोडेर ध्रुव भन्नुहुन्छ है। अनि ध्रुव फेरि बिन्ती गर्नुहोस्, यदि म छिटै गरिकन जङ्गलबाट हजुरको दर्शन गर्नका लागि भगवान समीपबाट यति सानो बालक ध्रुव भगवान परमात्माको खोजी गर्दै जङ्गल प्रस्थान गर्नुभयो। सौतेली आमाको वचन बाणले मनुमुटु छ्या छ्या भएको छ। जङ्गलमा भगवान ब्रह्म चारैतिर खोज्नुहुन्छ, छोरो छैन। हे मेरो भगवान प्रभु, मेरो छोरोलाई कसले लग्यो कि, कसले दण्ड दियो कि, मार्यो कि, चुट्यो कि, दण्ड दियो कि? आमा धुरु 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 बारम्बार रुन लाग्नुभयो। छोरो छैन, कतैबाट छोरो देखे सोच गरेँ र उसले कमाएको आर्जन खाने सोच गरेको, मेरो संरक्षण गर्ला, कसैले मेरो बाबुलाई मारिदियो कि, कसैले मेरो बाबुलाई हत्या गरिदियो कि, कसैले अपहरण, कसैले पनि आक्रमण भनिकन आमा रुँदै रुँदै जानुभयो। मैले हुर्काएँ, बढाएँ, ठुलो बनाएँ, मैले आर्जन खाने सोच गरेँ, तर मेरो केही रहेनछ।
खानलाई छैन रहेछ बुढेसकालमा शोक दिनलाई।